म हजुरलाई अलिकति 1.8 मिलियन पछाडि लैजान्छु है त।
प्लिज।
1.8 मिलियन भनेको हाम्रो अन्तिम पुर्खाहरू होमो इरेक्टस, उनीहरू मजाले सबै कार्निभोर थियो, ग्यादरर्स हन्टर्सहरू थियो, एउटा जेनेरेसनबाट अर्को जेनेरेसन। आजभन्दा भनौँ 10 वर्ष अगाडि, सरी 10,000 वर्ष अगाडि, 10,000 वर्ष अगाडि आइस एज सुरु भयो।
10,000 वर्ष अगाडि,
खासमा 1-2 वर्ष अझ अगाडि होला, आइस एज सकेको पनि 2-4 वर्ष थियो। 11देखि 12,000 वर्ष भनौँ, 11देखि 12,000 वर्ष अगाडि आइस एज सुरु भयो। त्यही भएर त्यो 2,000 वर्ष त चल्या होला त्यो। त्यही भएर खेतीपातीको इतिहास भनेको 10,000 वर्षको मात्र हो। अब 12,000 वर्ष अगाडि जब आइस एज सुरु भयो त्यो बेलामा जति पनि ठुला जनावरहरू त्यो सबै मऱ्यो। जसरी हजुरको सिंह भयो, यो लेपर्ड भयो, डाइनोसर भयो, मोथ भयो, हात्तीहरू भयो। अब ठुला ठुला जनावरहरू सबै आइस एजको एक्सट्रिम वेदरमा बाँच्न सकेन, उनीहरू चाहिँ सर्भाइभ गर्न सकेन, उनीहरू चाहिँ मऱ्यो। अब बाँकी रह्यो के त? मुसा, लोखर्के, कक्रोच। अब यो खाएर पेट भर्छ त? यो खाएर पेट त भर्दैन। अब त्यसपछि हजुरको सुरु भयो एग्रिकल्चर। अब के हुन थाल्यो भन्दाखेरि हाम्रो पुर्खाहरूले 10,000 वर्ष अगाडि उनीहरूले चाहिँ खेतीपाती गर्न थाले। जबसम्म उनीहरू हन्टर र ग्यादरर थिए, बानेश्वरमा तपाईँ हन्टिङ गर्न जानुभयो, बानेश्वरमा भेटेन भने तपाईँ कोटेश्वरमा जान सक्नुहुन्छ, भक्तपुर जान सक्नुहुन्छ। तर अब जब खेती सुरु भयो अनि बानेश्वरमा खेती भएन भने तपाईँ कोटेश्वर जान पाउँछ त? पाउँदैन नि त। अनि त्यसपछि सिभिलाइजेसन सुरु भयो, सानो सानो झुप्री बनाएर मान्छेहरू चाहिँ सिभिलाइजेसन त्यहाँबाट सुरु भयो। अब बसिसक्यो उनीहरू, खेतीपाती गर्न थाले उनीहरूले। त्यसपछि अब यहाँनिर आस्थाहरू डेभलप भयो, पानी नभएसम्म तपाईँ बाली उम्रिँदैन। त्यसपछि मान्छेहरू त्यहाँबाट विश्वास सुरु भयो, पानी आउनुपर्ने रहेछ, पानी भइसकेपछि बल्ल बाली सप्रिन्छ। अब बाली सप्रिसकेपछि बानेश्वरमा बाली सप्रिएको छ, कोटेश्वरमा छैन, त्यहाँको मान्छे लुट्न आउलान्, ठग्न आउलान्, त्यहाँबाट लुट्न आउलान् भनेर अब त्यहाँ फेरि त्यसलाई गार्ड गर्न थाल्यो। अब यसरी चाहिँ सिभिलाइजेसन सुरु भयो। त्यो बेलासम्म पनि कुनै समस्या थिएन। अब त्यो बेलामा सर्भाइभल अफ फिटेस्ट भन्छ, बाँच्नु त पऱ्यो नि हामी। अब यसलाई भन्छ हामी चाहिँ खायौँ, फेड गऱ्यौँ, आफूलाई जोगायौँ, किन त्यो आवश्यकता थियो, तर पोषण चाहिँ हामीलाई पुगेन। त्यो बेलामा हामी जे जे खेतीपाती गर्न थाल्यौँ, हामी ती सारा कुरा खान थाल्यौँ। भनेको मतलब त्यो पनि सारा कुरा कार्बोहाइड्रेट। बाँच्न त बाँच्यौँ हामी, सर्भाइभ त गऱ्यौँ, एउटा जेनेरेसन अर्को जेनेरेसनसम्म त गयो, तर त्यहाँबाट पोषणको कमी हुँदै गयो। अब त्यसपछि एडप्टेसनको कुरा आउँछ। अब हामी बाँच्नको निमित्त हामीले साग पनि खान थाल्यौँ, आलु पिँडालु सक्खरखण्ड खान थाल्यौँ, जे जे भेट्न थाल्यो त्यो त्यो खान थाल्यौँ। यो त एभोल्युसन हो नि त। तर हाम्रो आन्द्रा त कहिले पनि यसको लागि रेडी नै भएको थिएन। यसलाई त एडप्टेसन पो भन्छ।